Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। दि अल्फा टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। नेपालको संविधानले सम्पूर्ण नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाएको छ। जनताको गाँस बाँस कपास लगायत सुरक्षा सम्बन्धी सम्पूर्ण ग्यारेन्टी राज्यले लिनुपर्छ। तर राज्यबाट नै दिन दहाडे दुईजना व्यक्तिको अस्ति शुक्रबार हत्या भएको छ। यो विषयमा अहिले निकै चर्चा र चासोको विषय चलिरहेको अवस्था छ। आज हामी यसै विषयमा छलफल गर्नको लागि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई हामीले यो कार्यक्रममा निम्त्याएका छौँ। दिनेशजी, अब हाम्रो संविधानलाई पल्टाएर हेर्ने हो भने तपाईँ त संविधानविदै हुनुहुन्छ होइन? हाम्रो संविधानमा विभिन्न नेपाली जनताको गाँस बाँस कपास लगायत सुरक्षा सम्बन्धी सम्पूर्ण जिम्मा चाहिँ राज्यले लिनुपर्छ भन्ने व्यवस्था गरिएको छ होइन? तर अस्तिको जुन शुक्रबारको तपाईँले घटना हेर्नुभयो भने ललितपुरको चाहिँ त्यहाँ के देखिन्छ भने दुईजना नेपाली जो चाहिँ रोजगारीको सिलसिलामा होइन कोरिया जानको लागि, कोरिया भाषा भनौँ न त्यो परीक्षा पास गरेर जानको लागि चाहिँ त्यहाँ पुग्दाखेरि चाहिँ के हो भन्दाखेरि उहाँलाई चाहिँ दिन दहाडै होइन पुलिसले चाहिँ हत्या गर्यो। के हो यो भन्नुहोस् त, के भइरहेछ यो देशमा?
होइन, अब यो त यो राज्य बर्बरताको त्यो एउटा नमुना हो। त्यो राज्यको एउटा अत्यन्त क्रूर र भद्दा अनुहार चाहिँ प्रकट भएको छ। किनभने ती निहत्था युवाहरू थिए, ती कुनै हतियार बोकेका थिएनन्, ती नेपाली नागरिक थिए, कुनै विदेशी सेना थिएनन्, विदेशी सेनासँग दोहोरो भिडन्त भइरहेको स्थिति होइन र हतियारविहीन रूपमा थिए। विदेशी सेना पनि यदि हतियार बिसाएको छ भने उसलाई गोली प्रहार गर्न पाइँदैन, युद्धको पनि नियम छ। यदि यो निशस्त्र छ भने त्यसलाई गोली प्रहार गर्न पाइँदैन। तर यो चाहिँ एउटा राज्यको बर्बरताको, क्रूरताको यो एउटा चाहिँ घृणित रूप थियो। र ती युवाहरू को माग एकदमै सिम्पल थियो, किनभने अदालतले आदेश गरिसकेको थियो। त्यो मुद्दाको म आफै वकिल हुँ, मैले नै बहस गरेर आदेश गराएको थिएँ। अब सुरुमा चाहिँ 18 जना मात्रै त्यहाँ निवेदक भएर गएकोले अब अदालतले ठिक छ यो निवेदकहरूलाई पनि सामेल गराउनु, तर त्यसको अब व्याख्या गरियो इपिएस कार्यालयले, किनभने समान स्थिति, किनभने संविधानले समानताको हक प्रत्याभूत गरिसकेपछि त्यो समान स्थितिमा रहेका सबैका लागि त्यो आदेश लागू हुन्छ। किनभने 32,000 चाहिँ त्यहाँ त्यसबाट प्रभावित व्यक्तिहरू थिए, अब 32,000 त अदालतमा निवेदन लिएर आउन सक्दैनथे। त्यसमा 18 जना आए सुरुमा, पछि अर्को 100-150 जना पनि आए, त्यसमा पनि आदेश भयो त शुक्रबार। तर शुक्रबार आदेश पुग्दा नपुग्दै अब यो घटना भइसकेको थियो।
उहाँले जबरजस्ती त्यो फेरि इपिएसले त्यो परीक्षा हुन्छ उहाँहरूलाई सहभागी गराएन क्यारे होइन,
होइन, सहभागी गराउने 18 जनालाई मात्रै गर्छौँ, बाँकीलाई गर्दैनौँ भन्थ्यो।
गर्दैन भन्यो।
अब 32,000 छन् होइन, अब 32,000 जना त निवेदन लिएर जान पनि सम्भव हुँदैन अदालतमा, फेरि अदालतै डिफङ्क्ट हुन्छ।
30,000।
32,000 मान्छेको अब कोही एकचोटि 10 जना आउला, अर्कोचोटि 15 जना आउला, अर्कोचोटि 20 जना आउला।
अनि यो त सैद्धान्तिक विषयको आदेश हो नि त, यो त नीतिगत विषय हो नि त, यो कुनै व्यक्तिगत विषय त भएन नि।
विषय हो नि, यो त नीतिगत विषय हो नि त। नीतिगत विषयमा जब अदालतले बोलिसक्यो अनि संविधान चाहिँ के छ भने समानताको हक छ, त्यो एउटा व्याख्या भयो। त्यसपछि
दिनेशजी, मैले तपाईँलाई सोध्नु खोजेँ नि, ठिक छ, त्यहाँनिर आन्दोलन भयो होइन, विद्यार्थीहरू आक्रोशित भए होइन, जो अब वैदेशिक रोजगारमा जानको लागि भनौँ कोरिया जानको लागि जसले चाहिँ अदालतको आदेश पनि थियो, त्यो आदेश पाउनु चाहिँ हामीलाई पनि परीक्षामा सामेल हुनु पाउनुपर्छ भन्ने उहाँहरूको माग थियो होइन त।
हो
त्यो घटना प्रकृति हेर्दाखेरि के देखिन्छ भने हामीले पनि हेऱ्यौँ, हेर्दाखेरि चाहिँ सर हाम्रो त्यो भौतिक तथा यातायात मन्त्री हुनुहुन्छ नि ज्वाला प्रकाश, उहाँ सर र गाडीमा आउनुहुन्छ कि। त्यसपछि त्यहाँ अलिकति आन्दोलन त भइरहेको थियो, त्यहाँ यसो घेराउ गरे जस्तो हुन्छ, उहाँ उत्रिनु पनि हुन्छ।
होइन, त्यसमा अलिकति म व्याख्या गर्छु है त्यो, किनभने मैले त्यसपछि किनभने अब त्यो विद्यार्थीहरूको म वकिल भएको नाताले भोलिपल्टै त्यो भेट्न आयो मलाई विद्यार्थीहरूले, अनि मैले सबै घटनाको बेली विस्तार लगाएँ।
भन्नुहोस् त यो।
त्यहाँ भएको के रहेछ भने पहिला प्रहरीले अब किनभने 15-20 हजारको भिड थियो त्यहाँ, तर उनीहरू एकदम अत्यन्त संयमित थिए, शान्त तरिकाले खालि आफ्नो माग चाहिँ हाम्रो पुरा गर्नु पर्यो, हामी सबैलाई चाहिँ सहभागी गराउनु पर्यो परीक्षा प्रणालीमा, इपिएस प्रणालीमा भन्ने मात्रै माग थियो। त्यहाँ कुनै उत्तेजना केही पनि थिएन। तर के भइदियो भने अचानक भिड तितर बितर गर्नलाई प्रहरीले पहिला चाहिँ लठीचार्ज गर्यो। लठीचार्ज मात्रै गरेर पनि त्यति उत्तेजित भएन। एकजनालाई युवालाई के गरियो, सुरज राउतलाई त्यो बन्दुकको कुन्दाले छातीमा प्रहार गरियो। त्यो प्रहार गरेपछि उनी ढले, त्यसपछि उनीमाथि छातीमा बुटले कुल्चियो।
र त्यसपछि गोली प्रहार पनि भयो। गोली चाहिँ त उनलाई लागेन, अर्को चाहिँ वीरेन्द्र शाहीलाई गोली पनि लाग्यो, एकजना अर्को वीरेन्द्र शाहलाई चाहिँ गोली लाग्यो, अर्को एकजनालाई गोली त लाग्यो तर मोबाइलमा लागेको कारणले गर्दाखेरि उनी बाँचे।
हो, वीरेन्द्र शाह, हो हो, मोबाइलमा लाग्यो, हो हो।
अनि जब गोली चल्यो, जब आफ्नो चाहिँ साथी एकजना ढल्यो, उनको मृत्यु भयो, अनि त्यसपछि चाहिँ विद्यार्थीहरू आक्रोशित हुनु स्वाभाविक थियो। तैपनि ती विद्यार्थीहरूले, आन्दोलनकारीहरूले एउटा ठुलो संयमता के देखायो भने मन्त्रीको गाडी आए पनि मन्त्रीलाई केही पनि हानि पुर्याइएन, मन्त्रीलाई केही पनि गरेन, पिएसओलाई केही पनि गरेन त्यो गाडीलाई, किनभने अब आफ्नो साथी ढलिसक्यो, आक्रोश आउनु स्वाभाविक हो। र यसमा एउटा के हुन्छ भने मानिसको जीवन महत्त्वपूर्ण हो। गाडी जलेको आधारमा चाहिँ मान्छेमाथि गोली चलाउन पाइँदैन। सम्पत्तिभन्दा मान्छेको जीवन महत्त्वपूर्ण हो नि। जस्तो इन्डियन सुप्रिम कोर्टले एउटा मुद्दामा के गर्यो भने ठिकै छ, आन्दोलनकारीहरूले कहिलेकाहीँ सम्पत्ति तोडफोड गर्यो भने त्यो आन्दोलनकारीहरूबाट सम्पत्ति चाहिँ भराइदिने गर्छ, त गोली चलाउने कुरालाई चाहिँ जस्टिफाई गर्न पाइँदैन।
अनि त्यहाँ
अब यहाँ चाहिँ के छ भने प्रहरीको गम्भीर कमान्डर अफिसर थियो, प्रहरीको डिएसपी जो थियो त्यहाँ राज्य पक्षको, त्यो चाहिँ एउटा गम्भीर चाहिँ बर्बरता, किनभने एउटा जुन संयम अपनाउनु पर्थ्यो, आखिर उनीहरूले कुनै मन्त्रीमाथि त भौतिक आक्रमण गरेको थिएन, कुनै मन्त्रीको ज्यानै लिनेसम्मको काम भएको थिएन। र यहाँ एउटा झुटो खबर के फैलाइएको छ भने, मन्त्रीमाथि आक्रमण हुन थाल्यो र गाडीमा आगो लागेपछि त्यसलाई रोक्नलाई गोली चलाइएको, तर त्यो सरासर झुट हो। यो चाहिँ के छ भने गृहमन्त्रीले पनि त्यही बयान दिनुभयो, आइजिपीले पनि त्यही बयान दिनुभयो, त्यो 100% झुट हो। भएको के हो भने जब गोली चल्यो, जब आफ्नो एउटा साथी ढल्यो, अनि बल्ल चाहिँ के छ भने त्यो भिड आक्रोशित भएको हो, अनि बल्ल चाहिँ गाडी जलाइएको हो।
भनेपछि मन्त्री हाम्रो ज्वाला प्रकाश भनौँ न होइन, भौतिक योजना मन्त्री, उहाँ त भागिहाल्नुभयो होइन।
हो
पहिलो प्रथम त त्यहाँ आन्दोलन भइरहेको छ नि, मन्त्री त्यो बाटो जाने नै हुँदैन थियो, नम्बर 1।
होइन, यो त चाहिँ के छ भने मूर्खताको पराकाष्ठा हो।
हो
के हो भने एउटा रुट क्लियरेन्स भन्ने हुन्छ। मैले त प्रहरीको हाकिमहरूसँग पनि इन्फर्मल कुरा गर्दाखेरि केही रिटायर हाकिमहरू उनीहरूले के भन्छन्, भिआइपी कहीँ जाँदाखेरि त्यो रुटको के कस्तो स्थिति छ, यदि त्यहाँ आन्दोलन साधनको स्थिति छ भने त्यो एउटा अल्टरनेटिभ रुटबाट जाने गरिन्छ।
रुट भएर जानु पर्यो।
तर उहाँले चाहिँ के हो भने अब बाहिर त्यो पनि खबर आयो भने म यही बाटो जान्छु भनेर त्यो पनि जिद्दी देखाउनु भयो। त्यहाँ जब आक्रोशित एउटा समुदाय विद्यार्थीहरू छन् भने अब त्यो त्यसरी जिद्दी गर्न हुँदैन थियो, त्यो भिडमा चाहिँ गाडी लिएर जान हुँदैन थियो।
अनि एकछिनलाई तपाईँलाई सोध्न खोजेको प्रश्न चाहिँ के हो भने नि दिनेशजी, जस्तो ठिक छ मन्त्रीको गाडी त्यहाँबाट गयो होइन, त्यहाँ भिड थियो, अब मन्त्रीलाई अहिलेसम्म हामीले हेऱ्यौँ भने काहीँ चोटपटक केही पनि लागेको देखिँदैन नि त, आजको डेटमा केही पनि भएको छैन।
केही होइन, मन्त्रीलाई त केही भएकै छैन नि। हो
तर मन्त्रीमाथि ल केहीले नारा जुलुस गरे भन्दैमा दिन दाडे गोली चलाउनु पाइन्छ भन्ने प्रश्न हो कि
हो, अनि यो चाहिँ अघि पनि मैले भने यो बर्बरताको पराकाष्ठा हो। आफ्नै निहत्था नागरिकमाथि, युवाहरूमाथि यसरी चाहिँ गोली प्रहार गर्नु, यो चाहिँ मैले त हिजो प्रेस कन्फरेन्समा अस्ति बोलेको थिएँ कि यिनीहरूमाथि चाहिँ फौजदारी अभियोजन हुनुपर्छ, यो ज्यान सम्बन्धी कसुर हो।
राज्यको तर्फबाट।
यसरी चाहिँ गोली चलाएर आफ्ना नागरिकहरूलाई मार्न पाइन्छ होइन?
त्यो मैले तपाईँलाई त्यही सोध्दै थिएँ हाम्रो
त्यस कारण पहिलो कुरा त यिनीहरूलाई ज्यान सम्बन्धी कसुरमा सजाय गरिनुपर्छ। र एउटा प्रश्न मैले अस्ति उठाएको थिएँ, त्यो त जे हो सम्बोधन भयो कि यो त प्रहरीले प्रहरीकै छानबिन गर्ने भन्ने जुन बनाएको थियो त्यो त एटलिस्ट त्यो सचियो, कमसेकम अहिले न्यायिक छानबिन समिति गठन भएको छ।
न्यायिक छानबिन कमिटी गठन भएको छ।
हो, अब यसले पनि कुनै मुलाहिजामा नपरेर यो घटनाको सत्य तथ्य गम्भीर छानबिन हुनु पर्यो र त्यसपछि यिनीहरूमाथि चाहिँ क्रिमिनल प्रोसिक्युसन।
अहिले कारवाही मैले तपाईँलाई जस्तो कारवाही को माथि हुने, त्यो गोली प्रहार गर्ने प्रहरीमाथि हुने कि अथवा बन्दुकको कुन्दाले हान्ने प्रहरीमाथि हुने कि अथवा अहिलेको गृहमन्त्रीमाथि हुने कि अथवा प्रधानमन्त्रीमाथि हुने हो कि, यो त कमजोरी त अहिले यसमा अलिकति प्रश्न पार्नुहोस् त, यो जिम्मेवारीको।
यो म तपाईँलाई यसमा म के भन्छु भने यसमा म के भन्छु भने यो सेक्युरिटी फोर्समा के हुन्छ भने कमान्ड रेस्पोन्सिबिलिटी भन्छ क्या, होइन?
अब यहाँ सिडिओ हुन्छ होइन,
हो, कमान्ड रेस्पोन्सिबिलिटी भनेको के हो भने त्यो गैर कानुनी आदेश कसबाट जारी भयो त्यो व्यक्ति पनि कानुनको दायरामा आउँछ, त्यो पनि त्यसले पनि त्यसको जवाबदेहिता बोक्नुपर्ने हुन्छ, क्रिमिनल लाइबिलिटी चाहिँ फेस गर्नुपर्ने हुन्छ। गैर कानुनी आदेश जारी गर्ने कमान्ड रेस्पोन्सिबिलिटीको फर्स्ट प्रिन्सिपल त्यो हो। अर्को प्रिन्सिपल के हो भने जो गैर कानुनी आदेश जसले क्यारी आउट गरेको छ, कार्यान्वयन गरेको छ, त्यो व्यक्ति पनि कानुनको दायरामा, न्यायको दायरामा आउँछ। भन्दाखेरि यो चेन अफ कमान्डमा को को छ भन्दाखेरि त्यहाँको गोली हान्ने भयो, कुन्दाले प्रहार गर्ने भयो, त्यहाँको फिल्ड कमान्डर जुन इमिडिएट त्यहाँको चाहिँ जुन ऊ थियो डिएसपीको को थियो, त्यसपछि त्यहाँको जिल्ला प्रहरी कार्यालयको होला, प्रमुख होला, त्यसपछि सिडिओ होला, होइन?
जो छ प्रमुख त्यो सिडिओ भयो,
र यो सबै घटनाको एउटा आखिर हेर्नुहोस्, हामीले छिमेकी देश भारतमै देखेका छौँ, एउटा ट्रेन दुर्घटना हुँदाखेरि रेलवे मन्त्रीले राजीनामा दिएको दृष्टान्तहरू छ नि। अब यत्रो गोली चलेको छ, अब मरेको छ, गोली चलेर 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 मान्छे मरेको छ, अनि गृहमन्त्रीले त्यसको जिम्मेवारी नबोक्नु पर्ने, प्राइम मिनिस्टरले त्यसको चाहिँ जवाबदेहिता नबोक्नु पर्ने।
मान्छे दिनदाडै मरेछ भने
आखिर यसरी निहत्था नागरिक हेर्नुहोस्, बीपी कोइराला एउटा चिनिया काजीको जब मृत्यु भएको थियो नि, त्यो बेला उनले चाहिँ राजीनामा दिएको थियो, किनभने उनी गृहमन्त्री थियो, उनले गोली मार्न त गएको होइन, तर चाहिँ त्यसको नैतिक जिम्मेवारी लियो हो।
नेपाल फेरि एउटा इक्जाम्पल के छ भने त्यो पञ्चायतकालमै हो, त्यो हाम्रो रङ्गशालामा नि एकचोटि त्यहाँ हुरी बतास आयो भनेर सबै मान्छे भागा भाग भएर मऱ्यो नि त्यहाँ पनि।
हो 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 हो, त्यो पनि हो त।
त्यो बेला पनि हाम्रो खेलकुद मन्त्री राजीनामा दिनुभयो।
पञ्चायतभन्दा पनि वर्स्ट सिस्टम हामी बनाउँदैछौँ, पञ्चायतभन्दा पनि कमसल नैतिकताको हामी उदाहरण प्रस्तुत गर्दैछौँ। पञ्चायतभन्दा त कमसेकम उच्च नैतिकता प्रदर्शित गर्नु पऱ्यो नि त। यो यस्तो पनि भाष्य निर्माण गर्नु भएन कि यो लोकतन्त्र गणतन्त्र भनेको पञ्चायतभन्दा पनि अनैतिक प्रणाली हो भन्ने त स्थापित गर्नु भएन नि, त्योभन्दा बेटर इक्जाम्पल दिनु पऱ्यो नि त।
होइन
त्यसकारण अब त्यो कुरा छ। अर्को कुरा के हुन्छ भने यो शक्तिको प्रयोग गर्दाखेरि, फोर्सको युज गर्दाखेरि पहिला त एउटा, अब हामी त लयर हौँ, युएनको एउटा गाइडलाइन छ, युएन यो युज अफ फोर्स, फायर आर्म्सहरू कस्तोमा प्रयोग गर्ने कस्तोमा नगर्ने, अनि शक्ति प्रयोगको बल प्रयोगको पनि सिद्धान्त के छ भने दुईवटा सिद्धान्त छ। एउटा के भन्छ भने डक्ट्रिन अफ प्रोपोर्सनालिटी, अर्थात् शक्तिको समानुपातिक प्रयोग मात्रै हुनसक्छ। अर्को चाहिँ नेसेसिटी, अति आवश्यक भएपछि मात्रै शक्तिको प्रयोग हुनसक्छ। अब यो प्रोपोर्सनालिटीको सिद्धान्त अनुसार यो मिल्दैन, किनभने अब एकातिर चाहिँ निहत्था युवाहरू छन्, अर्कोतिर उनीहरूमाथि गोली बर्साइएको छ भने यो त समानुपातिक प्रयोग भयो त, शक्तिको विवेकपूर्ण प्रयोग भयो त, र त्यहाँ कुनै मानवीय क्षति हुन गइरहेको छैन भनेपछि पहिलो कुरा त के छ भने यो क्रिमिनल लाइबिलिटी बोक्नै पर्छ, किनभने शक्तिको समानुपातिक प्रयोग भएको छैन। आवश्यकताको सिद्धान्तले पनि त्यो प्रयोग गर्नु दिँदैन, किनभने त्यहाँ कुनै मन्त्रीमाथि ज्यान मार्ने हमला भएको छैन, मन्त्री सहित गाडी जलाइएको स्थिति छैन भनेपछि त्यो आवश्यकताको सिद्धान्त अनुसार पनि मिलेन।
होइन, हाम्रो देशमा भन्नुहोस् त, भन्नुहोस् न,
अर्को कुरा म तपाईँलाई के भन्छु भने एउटा अर्को बडो महत्त्वपूर्ण कुरा छ। महत्त्वपूर्ण कुरा के छ भने संसारभरि नै यो क्राउड कन्ट्रोल गर्ने अब चाहिँ विभिन्न टेक्निकहरू आइसके। यो मेटल बुलेटको प्रयोग चाहिँ क्राउड कन्ट्रोलमा कहीँ पनि गरिँदैन।
प्लास्टिक युज गरिन्छ होइन,
प्लास्टिक पहिला त पानीको फोहोरा होला, आँसु ग्यास होला, फोहोरा हालिन्छ, लाठी गरिएला, अनि चाहिँ मेटल बुलेट चाहिँ प्रयोग गरिँदैन।
अश्रु ग्यास हानिन्छ, पानीको फोहोर हानिन्छ, लाठी चार्ज गरिन्छ होइन।
अब यहाँ चाहिँ के छ भने त्यो पुरानो सेकेन्ड वर्ल्ड वारदेखिको 303 यो त then and there it has to be stopped. यो चाहिँ आफ्ना नागरिकहरूका विरुद्ध क्राउड कन्ट्रोल गर्न जाने प्रहरीलाई यो चाहिँ 303 या SLR rifle दिएर पठाइनु हुँदैन, यो चाहिँ प्रतिबन्धित गरिनुपर्छ। यो त इमिडिएट यो त कुनै पनि लोकतान्त्रिक विदेशी सेनासँग लड्न जान लागेको हो र बर्डरमा लड्न जान लागेको हो र यो त आफ्नो निहत्था नागरिकहरूलाई एउटा चाहिँ व्यवस्थापन र भिड नियन्त्रणसम्मको न हो। भिड नियन्त्रणको लागि कसरी त्यो प्रयोग गर्न मिल्छ भन्दाखेरि यो मेटल बुलेटको प्रयोग, राइफलको प्रयोग, पेस्तोलको प्रयोग, यो कुनै पनि लेथल वेपन भन्छ नि, लेथल वेपनको जस्तो युएनको जुन गाइडलाइन छ नि युज अफ फोर्स र फायर आर्म्सको प्रयोगको बारेमा जुन सिद्धान्त छ त्यसमा के भन्छ भने क्राउड कन्ट्रोलको लागि नन भायोलेन्ट मिन्सहरू, लेथल वेपनहरू, घातक हतियारहरू, जान सक्ने खालको हतियारहरू प्रयोग गर्न पाइँदैन। हामी एउटा लोकतान्त्रिक प्रणालीमा छौँ, यो भनेको चाहिँ हिटलरी शासन प्रणालीमा हामी छैनौँ नि त।
अनि त्यही मैले तपाईँलाई सोध्न खोजेँ नि, सुन्नुहोस् न, एक्ज्याक्टली मैले त्यही भन्दै थिएँ कि तपाईँलाई नि, यो हाम्रो शासन व्यवस्था छ नि, उनीहरूले आफूलाई के ठान्छ, यो आफू त पुरै डिक्टेटरसिप के, मैले जे भन्यो त्यही होइन, मन्त्रीले यत्रो यत्रो चाहिँ ऊ देखाउनु पर्ने होइन, जनता फेरि मन्त्री त जनताले बनाएको मन्त्री हो नि त।
संविधानले हेर्नुहोस्, संविधानले राइट टु लाइफ चाहिँ सुनिश्चित गरेको छ। संविधानले राइट टु लाइफ भन्ने होइन उनी हो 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 एक्ज्याक्टली हो
अब उनीहरू फेरि कस्तो रवाफ के, म यो देशको मन्त्री हो होइन त।
हो।
तपाईँले हाम्रो संविधान, अब तपाईँ हामीले दिने रात दिन संविधान पल्टाएर हेर्छौँ
होइन, यो त मन्त्री, यो त भौतिक मन्त्रीलाई पनि बर्खास्त गर्नुपर्छ साँच्चीकै भन्यो भने उनलाई गर्नु, किनभने यत्रो किन त्यो त एउटा लापरवाहीको चरम सीमा हो नि।
होइन, यो त तुरन्त
गृहमन्त्रीले त्यसको राजीनामा दिनुपर्छ वास्तवमा भन्यो भने। खालि यो चाहिँ साना स्तरको कर्मचारीलाई मात्रै, फेरि एउटा के छ भने जस्तो सिडिओ यिनीहरूलाई के गरिएको छ भने निलम्बन गरिएको छैन, गृह मन्त्रालय मात्रै पठाइएको छ, त्यो होइन नि, निलम्बनै गर्नु पर्यो, एसएसपीलाई निलम्बनै गर्नु पर्यो।
होइन सुन्नु न,
त्यो खालि चाहिँ साना स्तरको कर्मचारीहरूलाई मात्रै चाहिँ निलम्बन गर्ने, सस्पेन्ड गर्ने होइन। यिनीहरू पहिलो शर्त नै के हो भने एउटा जुडिसियल कमिसन बनिसकेको छ, बनिसकेपछि पहिलो शर्त नै के हो भने यिनीहरू चाहिँ सस्पेन्डेड हुनुपर्छ। किनभने यिनीहरूले जसो न सिडिओ गृह मन्त्रालयमा बसेर पनि प्रहरीको चिफ चाहिँ गृह मन्त्रालयमा या प्रहरी हेडक्वार्टरमा बसे पनि प्रमाण मेटाउन सक्ने भयो नि, आफू विरुद्धको अनुसन्धानलाई प्रभावित गर्न सक्ने भयो नि, आफू विरुद्धको साक्षीहरूलाई धम्काउन सक्ने भयो नि त।
दिनेशजी, अब सुन्नुहोस् न,
त्यसकारण के छ भने यो एभिडेन्सेसहरूलाई इन्ट्याक्ट राख्नको लागि पनि, त्यसको एउटा क्रेडिबल इन्भेस्टिगेसनको लागि पनि पहिलो एउटा त्यसको एउटा शर्त के हो भने
भनेपछि देशको कार्यकारी प्रमुख प्रधानमन्त्री पुष्पकमल दाहाल पनि यो विषयप्रति त्यति गम्भीर उहाँ देखिरहनु भएको छैन।
होइन, गम्भीर देखिएन। पहिला चाहिँ हेर्नुहोस् कस्तो हास्यास्पद, त्यो कमिटी जुन बनाइयो त पुलिसको छानबिन गर्नलाई पुलिसकै कमिटी बनाइयो, त्यो त हास्यास्पद हो नि। त्यसबाट के तपाईँले आफै परीक्षा दिने, आफै चाहिँ त्यसको कापी जाँच्ने जस्तो कुरो भयो नि त, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होइन त। त्यो त्यति पनि सामान्य उहाँहरूलाई सेन्स छैन कि कुनै पनि छानबिन समिति बनाउँदाखेरि यो चाहिँ क्रेडिबल हुनु पर्यो, इन्डिपेन्डेन्ट हुनु पर्यो। जसको छानबिन हो त्यसैको संयोजकत्वमा पुलिसको छानबिन हो, चेन अफ कमान्डको कुरा छ, डिआइजी नै पर्न सक्छ नि त। त्यो चेन अफ कमान्डभित्र डिआइजी नै निलम्बन गरेर उसको पनि कारवाही गर्नुपर्ने हुन्छ, उसको पनि बयान लिनुपर्ने हुन्छ, होइन भन्नुहोस् न।
फेरि सुन्नु न, यो लोकतन्त्र प्रजातन्त्रमा त सरकारको विरुद्धमा नारा जुलुस प्रदर्शन त गर्न पाइयो नि त, होइन?
किन पाइएन? हो, जति नै पाइयो नि, पाइएन, एक्ज्याक्टली हो, पाइन्छ।
हात हतियार लिएर पो पाइएन त, होइन? बाँकी त पाइन्छ फेरि, होइन? अब त्यो बेलामा तपाईँले अघि भनिसक्नुभयो होइन, त्यस्तो कुनै केही भइहाल्यो भने सबभन्दा पहिले लाठीचार्ज गर्नु पर्यो, असु ग्यास हान्नु पर्यो, होइन? मान्छे मर्ने गरी बन्दुक बुलेटै हान्नु त भएन, मान्छे त मार्नु भएन नि।
हो, त्यसमा पनि के छ भने कुनै चेतावनी दिए फेरि हवाई पहिला गरे पनि हवाई फायर गरिन्छ के, एकैचोटि टाउकोमा टाकेर कहीँ गोली हानिन्छ, फेरि चाहिँ कुन्दाले हानेर कहीँ त हेर्नुहोस्, यो त चरम बर्बरता हो।
भने यो त कस्तो एकदमै
बर्बरतामा त मलाई त राति निद्रा परेन, त्यो जसरी चाहिँ कुन्दाले हानेर यसरी ढलाइयो, त्यसपछि बुटले कुल्चियो भन्दाखेरि साँच्चीकै भन्यो भने मलाई त राति त्यो सपनामा त्यो आइरह्यो कि त्यो आतङ्कित जस्तो भयो म त त्यो सुनेर, त्यो समाचारको हेर्दाखेरि।
हेर्नु त कस्तो कस्तो साइकोलोजी।
त्यस्तो गर्न, त्यस्तो बर्बरता हामी एउटा सभ्य समाजमा छौँ।
भनेपछि यो जस्तो नि अहिले नि दिनेशजी, अब यो अहिले त माओवादीहरूकै सरकार छ भनौँ न, एक हिसाबले काङ्ग्रेस पनि सामेल छ, तर देशको प्रधानमन्त्री माओवादीकै हुनुहुन्छ।
हो,
उहाँहरूलाई त्यो पहिले जुन जनयुद्ध गर्दा जुन तरिकाले एउटा विभत्स तरिकाले मान्छे जुन मारिएको थियो नि, अहिले सत्तामा पुग्दा पनि त्यही धमधम्तीको इक्जाम्पल हुनसक्छ यो।
होइन, उहाँहरूलाई त मानिसको जीवनको कुनै मूल्य नै छैन नि। उहाँहरू जुन स्कुलिङमा हुर्किनु भयो, जुन ट्रेनिङमा हुर्किनु भयो, बाई डिफल्ट उहाँ प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँको चाहिँ कुनै डेमोक्रेटिक क्रेडेन्सियल त छैन नि, कुनै लोकतान्त्रिक मूल्य र मान्यताका प्रति प्रतिबद्ध होइन नि। यो त यो प्रणालीको उपहास हो कि उहाँ जस्तो व्यक्ति जो साँच्चीकै भन्यो भने
होइन, भोलि त सरकार विरुद्धमा त कति मान्छे मर्ने भयो, कति मान्छे मर्ने भए, यत्रो आन्दोलन भइरहेछ, नारा जुलुस भइरहेछ, भोलि त तपाईँ हामी नै सुरक्षित भएनौँ भन्न खोजेँ कि।
हो त, हो त, हो त। अब यो त कस्तो भयो भने साँच्चीकै भन्यो भने उहाँ कोही पनि सुरक्षित छैन।
जस्तो तपाईँ यहाँ बोलिरहनु भएको छ, म यहाँ बोलिरहेको छु, होइन?
हो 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 हो।
भोलि सरकारलाई चित्त बुझेन भने जे पनि हुन सक्ने भयो नि त यहाँ त।
त्यस कारण यो राज्य चाहिँ त एउटा कस्तो भने राज्यको चरित्र नै एउटा आतङ्कवादी बनाइयो, क्रिमिनल स्टेट जस्तो भयो। यो त अनडेमोक्रेटिक स्टेट भयो र टेररिस्ट स्टेट। राज्य त जहिले पनि नागरिकको हकको एउटा सुरक्षा गर्ने राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने to protect and promote the fundamental rights and freedom of the citizen, होइन, नागरिकको अधिकार र स्वतन्त्रताको एउटा अभिभावक हो, ग्यारेन्टर हो।
सबभन्दा पहिले त नागरिक हुनु पर्यो, होइन?
हो हो, एक्ज्याक्टली, हो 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 हो, एक्ज्याक्टली,
सबभन्दा माथि त नागरिक हुन्छ नि त, संविधानले पनि त्यही भन्छ नि त, सार्वभौम सत्ता सम्पन्न जनता भन्छ। फेरि यिनीहरूको भन्नु न, यिनीहरूको रोजी रोटी गाडी घोडा मोटर अगाडि पछाडि सम्पूर्ण व्यवस्था छ नि, यो त सबै जनताले तिरेको ट्याक्सबाट भइरहेछ, होइन?
हो, एक्ज्याक्टली, एक्ज्याक्टली, हो
अब जनता नै के छन् भने उनीहरूको चाहिँ सम्पूर्ण व्यवस्था जनताले गरिदिनु पर्ने, जनता नै असुरक्षित के।
हो हो, एक्ज्याक्टली। त्यस कारण अब यो कस्तो भयो भने हाम्रो राज्य चाहिँ के हो भने जनताको विरुद्धमा उभिएको छ, आफ्नै नागरिकलाई विदेशी दुश्मनको सेनाको जस्तो व्यवहार गर्यो।
त्यसै हामीसँग 2 मिनट समय छ है।
र अब म सम्भव गर्छु कि यसलाई त पहिलो यसको होइन यिनीहरूलाई कानुनी रूपमा के छ भने ज्यान सम्बन्धी न एकदम ज्यान सम्बन्धी कसुरमा क्रिमिनल प्रोसिक्युसन हुनु पर्यो, फौजदारी अभियोजन हुनु पर्यो, त्यो बाहेक विकल्प छैन।
अलिकति यो कानुनी रूपमा यिनीहरूलाई कसरी ल्याउन सकिन्छ प्रश्न भन्छ जनताले बुझ्ने भाषामा।
अब खालि के छ भने लिपापोती गर्ने, सानोतिनो विभागीय कारवाही गरिदिने, एक दुई ग्रेड चाहिँ घटाइदिने, यो यस्तो कुराले टालटुले नीतिले हुँदैन। अब चाहिँ के छ भने पुलिस एकाउन्टेबिलिटी चाहिँ सुनिश्चित हुनु पर्यो, स्टेटको एकाउन्टेबिलिटी हो होइन।
यो त फेरि सरकारले गर्दैन, नगरेपछि फेरि जाने त अदालतै होला।
जे होस् हामीले पहिला त दबाब दिनु पर्यो, आवाज उठाउनु पर्यो, खबरदारी गर्नु पर्यो। र यो एउटा चाहिँ यो दुईजना युवाहरूको जुन शहादत भयो यसलाई खेर जान दिनु हुँदैन। यसलाई टेकेर कमसेकम नेपालमा एउटा पुलिस एकाउन्टेबिलिटीको, स्टेट एकाउन्टेबिलिटीको, स्टेट क्रिमिनालिटीलाई कसरी एकाउन्टेबल बनाउने हो, त्यो कुरामा चाहिँ के छ भने हाम्रो चाहिँ खबरदारी हुनु पर्यो, हामीले त्यसको लागि चाहिँ आवाज उठाउनु पर्यो।
एटलिस्ट भनौँ न, हाम्रो शान्ति सुरक्षा पुलिसले गर्छ होइन, अब पुलिसबाट नै हामीलाई थ्रेटन भयो भने त हामीले कहाँबाट शान्ति सुरक्षा पाउने के?
हो, एक्ज्याक्टली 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 एक्ज्याक्टली।
This is the question के।
त्यस कारण who will police the police भन्ने भयो क्या। त्यस कारण अब पुलिसको जुन अनडेमोक्रेटिक क्रियाकलाप हो, जुन किनभने पुलिसले या राज्यले भनौँ न नागरिकको अधिकारको सुरक्षा गर्छ, जीवनको सुरक्षा गर्छ, संविधानले जीवनको अधिकार सुनिश्चित गरेको छ, तर तपाईँ जीवनको अधिकारलाई नै अपहरित गर्दै हुनुहुन्छ। त्यसरी अपहरित गर्ने अधिकार छैन। मृत्युदण्ड दिने गरी त विधायिकाले पनि कानुन बनाउन सक्दैन भने एउटा प्रहरीले बिना कुनै ट्रायल त्यत्तिकै गोली ठोकेर मार्न पाइन्छ? यो भनेको त संविधानको भायोलेसन हो, यो भनेको चाहिँ कानुनको चाहिँ एउटा गम्भीर उल्लङ्घनको अवस्था हो।
सुन्नु दिनेशजी, जस्तो हाम्रो यो छलफलबाट हामी के निर्गुणमा पुग्न सक्छौँ भने अहिलेको जुन राज्य व्यवस्था अथवा कार्यपालिका जो प्रमुख छन् होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल, गृहमन्त्री नारायणकाजी श्रेष्ठ, अथवा यो घटनासँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न, साँच्चै भन्ने हो भने त हामी त लोकतान्त्रिक मुलुकमा छौँ नि त, प्रजातान्त्रिक मुलुकमा छौँ नि त होइन।
हो,
कुनै डिक्टेटरसिप भयो भने मान्छे मऱ्यो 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 गऱ्यो के मतलब भन्ने हुन्छ। यिनीहरू त यदि प्रजातान्त्रिक क्यारेक्टर हो, लोकतान्त्रिक यदि यिनीहरूसँग क्यारेक्टर हो भने यिनीहरू एक मिनट पनि सत्तामा बस्ने यिनीहरूलाई अधिकार छैन नि त।
होइन, यिनीहरूले त नैतिकता गुमाइसके। साँच्चीको भन्यो भने यो चाहिँ यो निहत्था नागरिकमाथिको जुन आक्रमण हो त्यो एउटा पर्याप्त कारण हो, किनभने उनीहरूले आफूलाई डिलेजिटिमाइज गरिसके नि, आफ्नो वैधता गुमाइसके। साँच्चीकै भन्यो भने यो सरकारले आफ्नो शासन गर्ने एउटा वैधता गुमाइसकेको छ, आफ्नो लोकतान्त्रिक क्रेडेन्सियल गुमाइसकेको छ, आफ्नो किनभने विधिको शासनको चाहिँ यसमा गम्भीर उल्लङ्घन भएको छ र दण्डहीनतालाई संस्थागत गर्न खोजिएको छ र राज्य चाहिँ निरन्तर बर्बर र आतङ्ककारी हुँदै गएको छ। भन्दाखेरि के हो भने यो नेपालको डेमोक्रेटाइजेसनको एउटा मेजर एजेन्डा के पनि हो भने पुलिसलाई या सेक्युरिटी फोर्सेसहरूलाई कसरी लोकतान्त्रिक नियन्त्रणमा राख्ने, कसरी यसलाई ह्युमन राइट फ्रेन्डली बनाउने, कसरी यसलाई रुल अफ ल फ्रेन्डली बनाउने, कसरी जसो भन्नुहोस् न अहिले पुलिसलाई ट्रेनिङ दिँदाखेरि युएनको गाइडलाइन पढाइन्छ कि पढाइँदैन, होइन?
किन अब समय सकिसकेको छ, कन्क्लुड गर्नुहोस् है।
त्यस कारण अब त्यो चाहिँ प्रपरली चाहिँ के छ भने पुलिसहरूलाई प्रपर ट्रेनिङ हुनु पर्यो र यदि अधिकारको भायोलेसन भएको छ, क्रिमिनल एक्ट भएको छ भने it has to be prosecuted, त्यो चाहिँ अभियोजन चाहिँ हुनैपर्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी तपाईँलाई यो कार्यक्रममा बोलाउनेछौँ। Thank you so much.
Thank you so much.
The Alpha Talk with Rajesh Kafle.